यिनीहरूले माइती घरमा बस्नुभएको छ अहिले चाहिँ। आमा बाबुले जतिसुकै भए पनि छामछुम गरेर सबैले आफूले आफूलाई फिल गरेर भयो त हामीले देख्नेलाई पो हुन्छ त।
तपाईँहरूले त यति भएर यति मात्रै दिएको छ्या भन्ने टाइप नै हुन्थ्यो क्या।
हुन्छ हुन्छ।
दिदी चाहिँ साह्रै डाउन टु अर्थ हुनुहुन्छ, सबैले सब्सक्राइब गरिदिनु होला।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again.
मम्मीले यस्तो गरेको कि भएन मामा।
This is me हजुरहरूकै आफ्नै प्यारो sizzling Rohini back again with a new video.
ताला लाउँदा नि मामा यस्तो यो लाएपछि बाहिर निकालेर राख्ने हो नि त।
अनि मैले चाहिँ भिडियो अहिले बेलुका स्टार्ट गर्दैछु, किन भन्दाखेरि हिजोको भ्लगमा मैले भनेको थिएँ I might start मेरो भ्लग आज राति पनि बेलुकाखेरि पनि, किन भन्दाखेरि मेन मलाई पटेका पड्का म बाहिर गएर आएको, यहाँ नाचहरू आउने भनेर भन्नुभएको थियो नि त होइन।
ती खोज्यो खोज्यो खोज्यो।
अनि म अहिले बाहिर गएर आएको, आइपुग्नु भएको छैन रहेछ, तर यहाँ पर्खिराख्नु भएको छ पुरा होइन हाम्रो भाउजूहरू।
सेवा नमस्ते सबैजनालाई।
40-50 जना त भेला भएको छ, फर्किसक्यो त अनि।
फर्क्यो त अनि हौ
40-50 जना थियो।
लु अघिदेखि नै सबै फर्क्यो त।
ल।
9 बजे 8 बजे भने बोलाएको अरे, 9 बजिसक्यो अनि कसले पर्खिरहेको छ नि त अनि।
ए अँ त्यो पनि हो त अन्त, अब आयो भने आयो, आएन भने आएन।
फेरि कस्तो क्या सेन्ट्रल पारा सिटलिङको घरमा मलाई हिजो बिराजले पनि भन्यो नि त, कहाँ नाच्ने भाइ भनेर गयो सिटलिङको घर अगाडि भनेर भन्यो होइन। ल नि त भनेर सबैजना आयौँ, ठिक्क परेर आयौँ। अहिलेसम्म आउने जिरो। अब आयो भने नि 5 रुपियाँ 6 रुपियाँ लेखाइदिने म चाहिँ।
ठिकै छ,
अनि हो त नि।
1 रुपियाँ हुँदैन, छैन 10 लेख्दा हुन्छ।
ठिकै। 1 रुपियाँ त पाउँदा त पाउँदैन, 6 रुपियाँ पनि त हुँदैन, 5 रुपियाँ कि त 10 रुपियाँ हो।
6 रुपियाँको मसँग 100 छ, 1 रुपियाँ छ है।
तर होइन साँच्ची भनेको यसपालि त तिहारमा त अस्तिको त्यो चाडपर्वको बेलामा कुरा मात्र नगरेको, अहिले त अब चाड पनि सकियो होइन, तिहार त सकियो नै नि त, तर पनि अब नाचहरू चाहिँ घुमाउनु हुँदो रहेछ, केही छैन आफ्नो आफ्नो सङ्घको होइन।
रुङ्दा रुङ्दा दिने गयो हौ। सक्यो त अनि यतिखेर
जबरजस्ती डिमान्ड गर्ने क्या पैसा लिन आएकोमा जस्तो हामी त पहिल्यैदेखि होइन बच्चा बेलामा हुन्छ त्यो कति दिन्छ दान कति दियो भने हुन्छ, तर अहिलेको जमाना चाहिँ के भइसकेको रहेछ भने लिटरली भट्याउने पनि होइन क्या, आउने युट्युबबाट प्ले गरिदिने एउटा त्यो गीत क्या, के अरे तिहारको गीत सबैले सुन्नुभयो होला, भट्याउने देउसिरे भने पनि त्यहीँ, भट्याउने पनि त्यहीँ, सबैले त्यही बजाएको छ अनि गयो क्या। त्यति साह्रो त नगरौँ नि जस्तो नि भएको, अरू गीतहरूमा बरु बजाएर नाच्दा ओर्दा हुन्छ, जसरी पनि रमाइलो गर्दा हुन्छ एटलिस्ट, तर देउसिरे र भट्याउने त आफै मुखले गरेर होइन त्यसरी गर्दा हुन्थ्यो नि।
माइली भाउजू र रिता दिदीको
अनि फेरि दान एकदम डिमान्डिङ क्या, अब है यस्तो पाराले त कहाँ हुन्छ।
अब यसो हो नि त बहिनी, अब जतिसुकै भने मुखले भट्याउँदा भट्याउँदा अब कतिको घरमा गएर भट्याएको हुन्छ नि त होइन, स्वर पनि बसेको हुन्छ। अनि अब त्यो बजाउन लिएर आयो भने ठिकै छ नि त, अलिकति भट्याइदियो, अलिकति गाउँले नचाहेर रमाइलो त्यो हो नि त।
अँ पायो पायो जति त्यो हो डिमान्ड त भाउजू,
तर डिमान्ड चाहिँ होइन नि त। अब डिमान्ड त्यस्तो होइन नि त। र जे जस्तै भए पनि अब यहाँ हेर्नु रुङ्न कतिको जास्ती भइरहेछ अनि
यो रुङ्नको मात्र कुरा होइन, यो त टपिकै बाहिर राखिदिउँ न। अब मेरो बाबाले, बाबा मम्मी अघि म बसेर कुरा गऱ्यौँ कि अब तिमी हुँदा पो उयो गर्छौ त होइन, अर्को सालदेखि तिमी कहाँ पुग्यौ भने कति साह्रो पर्छ त्यस्तो भन्दा अब हाम्रो फ्यामिली कुरा अब त्यो हजुरहरूलाई सुनाएँ होइन, because त्यो सबैले त्यो हेर्दा जस्तै देखे पनि घर कसरी चलाएर हुन्छ के हुन्छ त्यो घरकै भित्र मान्छेहरूलाई मात्रै थाहा हुन्छ क्या, हो कि नै भन्नु न होइन।
म त 500।
अनि त्यसरी कुराहरू भयो, तर जति आउनुभयो खुसी लाग्यो, खेल्नुपर्छ रमाइलो गर्नुपर्छ। तर अम्बो ओ my God, हाम्रो गाउँकोहरूको दाजुभाइहरूकोमा होइन कि, तर जति पनि युट्युबरको घर कुन हो युट्युबर, त्यहाँ त धेरै दिन्छ होला यार, धेरै दिन्छ होला यार भनेर त्योहरू सुन्दा चाहिँ नराम्रो पो लाग्दो रहेछ।
हो।
हाम्रो गाउँको दाजुभाइहरू चाहिँ जहिले जिस्किराख्नुहुन्छ, त्यो त आफ्नो मनले नै पनि दिन्छ, मेरो ठाउँको चाहिँ भनेको होइन, तर जति पनि त्यसरी भन्दै भन्दै आउनुभयो अरे सबै घरहरू स्किप गरेर, अनि अब के भन्नु, ठ्याक्कै ठ्याक्कै नि हो।
ठ्याक्कै ठ्याक्कै। अनि मलाई त भने पनि त है।
कोही चाहिँ यसरी नै क्या भाउजू यस्तो थाहा हुन्छ नि त, ए त्यो भएर यति मात्रै दिएको छ्या भन्ने टाइप नै हुन्थ्यो क्या।
फेरि यसो हो नि त। हुन्छ हुन्छ। अहिलेको जमानामा चाहिँ हुन्छ है, पहिलाकोमा चाहिँ 2 रुपियाँ 1 रुपियाँ भन। हामी यहीँ बिहे गरेर आउँदा पनि यो 17-18 वर्ष भयो हामीलाई माइजू 5 रुपियाँ दिएको पनि छ, 5 रुपियाँ पैसा पनि दिएको छैन हौ हामी।
भाउजू 5 रुपियाँको हजुरहरूको जमानामा त 2 रुपियाँ पनि कति धेरै ठुलो थियो अरे, अन्त 2 रुपियाँमा रोज गर्नुहुन्थ्यो अरे हाम्रो उयोहरू।
अनि हामी यसो हो नि त बहिनी, फेरि हामी यसो हो नि त बिहे नगरिकन हिँड्दाखेरि ल ठिकै थियो, 1 रुपियाँ 2 रुपियाँ कति महत्त्व हुन्थ्यो होइन। तर हामी बिहे गरेर आउँदा पनि 5 रुपियाँ दिएको छैन हौ बहिनी।
अनि
5 रुपियाँ खुसी भएर हामी गयौँ त खोइ। अहिले के यति यति झार्नुपर्ने हुन्छ, जमाना अनुसार हो नि त यो चाहिँ।
जमाना अनुसार कसम। तर एउटा अस्ति स्टेटस पनि देखिरहेको थिएँ कि अहिले त बलिराजाले पनि के अरे के भन् होइन हौ साउन्ड बक्स के के पो भन्छ त्यसलाई, ए स्पिकर, बलिराजाले पनि स्पिकर दिएर पठाउने रहेछ देउसे भैलोलाई भन्दै होइन।
पठाएको होला,
खेल्ने तरिकै त्यही हो, रमाइलो यताउति, तर ठ्याक्क आयो एकजना ग्रुप पो बजाएर जान्छ भाउजू, 100जना ग्रुपले त्यही गीत बजाएको छ।
तर यसो हो अनि हो त नि, हो त होइन, यसो हो नि त फेरि
सेम कति भ्युज पुग्यो होला त्यसमा त
यसो हो, म चाहिँ के भन्छु भने अब भैली खेल्न आइयो, आफ्नो मनले जति दिउँ लाग्छ त्यति दिने हो क्या।
पनि लाग्छ।
त्यो मागेर यताउता गरेर त्यो माग्ने पनि उयो नै हो हुन चाहिँ होइन, गलतै हो। तर आफ्नो मनले खाएकोलाई जति दिउँ आफूलाई इच्छा लाग्छ त्यही चाहिँ दिने हो क्या भन्छु म चाहिँ।
तर पुरै जज गरेको थिएँ यार, म त छक्कै परेँ। अब चाडबाडको नाममा अस्ति कुरा गर्नु मात्र मन नलागेको कि अहिले, तर फ्लोमा यसरी कुरा निस्केर मात्रै धेरै गाह्रो पर्छ नि गाइस, धेरै गाह्रो। हजुरहरूको अब घर बजारको भित्रभित्र मान्छे नै नआउने ठाउँमा भयो, हजुरहरूलाई थाहा पनि हुँदैन। अब बजार बजारतिर त एकदम चिनेकोमा मात्रै
अन्त बाटो लागेर
किन हो त अनि
जान्छ नि त, हाम्रो गाउँघरमा त्यस्तो हुँदैन क्या गाइस। गाउँघरमा त पुरै खुल्याम आउने रमाइलो गर्ने त्यो गर्नु पर्छ, हामीलाई पनि रमाइलो लाग्छ, तर टोटली कोही त जज गरेर गइदिने क्या। ए त्यो त त्यही हो नि, बालै छैन नि त्यो त।
जज गरेर गर्न दिनु न त हौ, के हो त बाल छैन।
तर हामी अब पटेका चाहिँ पड्काउँछौँ नि त, तिहार सकेन पनि भन्ने कुरा हो। पटेका छ त भाउजू यहाँ पनि छ, हेर्नु मेरो यहाँ।
होस् न अब छठ पूजाको दिन।
पड्काइदिउँ म अब छट्ट
किन छठ चाहिँ अब के थाहा अहिले केटाकेटी भेला म जाँदिनँ है, छठ मनाउनु जाऊँ त लु, बिहान सबै नुहाएर ओरेर लु गरौँ न त।
अब छठमा पनि जाने नचाहिँदो, छठमा पर्खी जानुपर्छ नि। अब गाइज पोहोर मेरो माइजूलाई र मैले मेरो नन्दलाई बोकेको।
एकछिन ल, यहाँ ब्लर आउँदैछ कि क्या हो?
उयो के अरे, तर हेर्नु त बिहानखेर राम्रो अरे हो।
लु
ए अँ बेलुका पनि राम्रो। अब जस्तो सुकै भए पनि जे भए पनि ती दसैँमा नै एक मेजोरिटी मिलेन हाम्रो, भयो कहिले भयो सँगै भएन नि त।
सँगै भएन तिहारमा
पोहोर परार कति रमाइलो गरेको थियौँ, अब यो तिहारमा पनि रमाइलो भएन, ल ठिक छ। अब आफ्नो ठाउँमा आफू आफू रमाइलो गरियो नि त, तर सँगै भेट भएर रमाइलो गरेन त। अब छठमा चाहिँ पक्कै त दामी गर्ने।
छठमा उसो भए बिहानै नुहाइ धुवाइ गरेर घाम पूजा गर्नु जानु न अन्त, जिस्केको होइन, सिरियसली भनेको होइन। हाम्रो नेपाल त
बेलुका पनि जाउँ न त बहिनी, बिहान बेलुका पनि जाउँ अनि बिहान पनि जाने भए जाउँ।
तर यसो हो हेर्नु, उनीहरू त रातभरि सुत्दैन नि त, बिहानै पहिला बमेसँग गयो त्यति बेला त जाडो होइन, होइन यसपालि त्यति धेरै जाडो हुँदैन, किनभने दसैँ तिहार छठ एकदम अगाडि नै छ नि त, छिटो छ नि त।
अँ छिटो छ।
आधा रातमै गएको जस्तै भएको, अनि पुरा पटेकाहरू पड्काउँछ, पूजा त्यो हल्का घामको किरणमा कति राम्रो।
कति राम्रो देखेको देख्नु त्यतिखेर।
यसपालि त ड्रोनहरू पनि छ, मजा आउँछ होला भन्ने कुरा। तर इफ गयो भने त्यो दिन बेला कहाँ हुन्छ त्यो पनि थाहा छैन। कति गते हो छठ?
पर्सि हौ, आज के बार? शनिबार, आइतबार सोमबार रहेछ।
ला हो, कति गते भन्नु त छठ?
अनि गतेको कुरा नगर न, अब आज शनिबार, आइतबार, पर्सि सोमबार।
होइन 11 गते भने त भ्याउँदिनँ।
गते थाहा भएन हौ फेरि।
आइतबार एकछिन डेट 10 गते होला छठ।
सोमबार छ हौ, छठ चाहिँ हो।
त्यहाँ क्यालेन्डर हेर न हौ,
होइन छठ 10 गते हो, अनि 11 गते पूजा गर्छ नि, 12 गतेदेखि यिनीहरूको स्कुल। खै हात्तेरिका क्यालेन्डर भन्ने पनि छ त हौ हाम्रो घरमा, के साह्रो हौ।
अनि हेर्नु न अनि
अनि आम्मामामा 11 गते भनेको कहिले भने नि, एकछिनलाई गाइस यहाँ हेर्दैछौँ।
कता जाने?
11 गते यो कुनमा हेर्दैछु अहिले, के कुन महिना हो?
कार्तिकको हौ
ए असोजमा पो हेर्दै रहेछु भक्कु। असोज कार्तिक ए 11 गते
अस्ति भाइटिकाको दिनदेखिको हेर न, भाइटिका
खै भाउजू
स्वास्थ्य 11 गते त उयो छ त नि।
के हो, सप्तमी हो। 2 एकछिन 10 गते के रहेछ भने 10 गते छठ पर्व हौ। यी 10 गते 11 गते चाहिँ भ्याउँदैन भनेको, जे पनि हुनसक्छ। हामी 10 गते सोमबार, मङ्गलबार 11
के बार पर्दो रहेछ 10 गते?
अँ त्यही त सोमबार छ भनेर भन्दै थियो हौ अघि।
गते, 10 गते। ल छठमा पनि जाउँ कि जाउँ भन्दैछ, अब जे पनि हुनसक्छ, हामी त जे पनि गर्नु सक्छौँ नि। तर
के भयो भने तपाईँलाई म बिरिङको खोलामा जाँटो परेर पारेर मेरो नन्द भन्छु, बोक्छु, तपाईँको पेन्टी धरी उयो भिजाउँदिनँ।
मलाई बोकेरै टराउने भाउजू अहिले त के भन्नुहुन्छ, म कति मोटाएको छु गाइजहरूलाई देखाम देखाम कति मोटाएको छु भनेर।
अब तपाईँ मोटाए पनि नि
होस् नदेखाउनु अरे, म त पेट देखाउँछु यस्तो म कस्तो चाहिँ भन्नुहुन्छ क्या मलाई पहिल्यैदेखि होइन भाउजू।
जति मेरो नन्दमा म जस्तो आइज।
एकछिन हौ, ए खालि पनि मलाई चाहिँ जस्तो जस्तै देख्नुहुन्छ भाउजूले चाहिँ, यतिको चाहिँ ठिकै छ होइन क्या।
अनि यो यतिको ज्यान ठिकै छ
म कस्तो चाहिँ मलाई थाहा छ नि त। अब म अहिले त भनेको लुगाहरू पनि छैन है। भगवान् ए भगवान्, म त के गर्ने होला
तपाईँलाई नि। तपाईँ 100 केजीको मेरो नन्द भने म खुट्टा र हात बाँध्छु अनि म ठ्याक्कै यहाँ बाँधेर खोला टारिदिन्छु त।
यतिको ठिक छ फेरि।
होइन क्या। मलाई सबैले भन्छ कति खान्छ सिसिङ बहिनी, तर कहिले हुन्छ नि मोटाउँदैन भन्छ कि, तर त्यो नदेखिएको हो कि के हो। यहाँ हेर्नु न भाउजू,
तर मलाई चाहिँ कहिले क्या त्यो अनुभव नभएको,
यहाँ हेर्नु
कागेले त निन्द्रा पुरा
त्यो भुँडी सुडी कहिले नदेखेको पनि के।
भाइ, my God.
तर मलाई चाहिँ जहिले एनी टाइम यस्तो देखेको छु मैले, यस्तै छ, ठिकै छ।
मलाई होइन, तर अहिले चाहिँ ठिक्क हेल्दी छु होइन। तर अब त्यो बडीकन ड्रेसहरू जुन लाउँछ नि, म प्रायः बडीकन लाउँछु नि त, अनि बडीकनमा त मरिगए हुँदैन मलाई त। फेरि पर्फेक्ट मलाई चाहियो फेरि बडीकनहरूमा त।
त्यस्तो हुन्छ। मेरो चाहिँ बानी त्यो छ है साथीहरू। अहिले त खै न पार्टी गर्नु गएको छ, हिजो गएको रे कुर्तामै गयो, त्यो मतलब पनि हुँदैन यहाँ त।
ए मोटाउने मोटाए भन्छन्, म त यस्तो देख्छु है।
अनि प्रपर ए भाउजू कसैले मलाई भनेको छैन, म आफैलाई फिल भएको कुरा हो क्या।
ठिक्क छ हौ अहिले, ठिक्क।
तपाईँले आफूले आफूलाई फिल गरेर भयो त हामीले देख्नेलाई पो हुन्छ त।
तपाईँहरूले त जहिले गर्दा नि राम्रो देखिहाल्नुहुन्छ नि।
होइन त्यो के अरे लुते भएको मैले भिडियोतिर पनि गाला चाउडक्क परेको
म त यतिको ठिकै छ है।
तर त्यो मलाई भन्नुहुन्छ त कमेन्टहरूमा,
पप्ची गएको अगाला पप्टु डाउ डाँटै खाइआएको चाहिँ
मलाई कमेन्टमा भन्नुहुन्छ त अस्ति कि म अहिले अलिकति पुक्क भएको छु नि, गाला गाला
गाला क्या सबै सुकेको हुन्छ। होइन यतिको ठिक्क हो।
म चाहिँ फेरि के भएर माइजू सब सदाबाट यस्तै देखिरहेको हुन्छ।
त्यस्तो त्यो पुरै कन्सियस पनि छैन। हजुरहरूले सेम देख्ने त कहिले त्यो धेरै दिन पछाडि ग्याप भए पछाडि पो त हुन्छ हौ। आमामा हाम्रो त गफमा गफमा यहीँ भ्लग उयो हुन्छ कि क्या हो, सकिन्छ कि क्या हो।
मेरो छोरी त
म त फेरि ननस्टप हानिदिन्छु नि, देख्नुभयो मलाई भ्लग गर्नु पऱ्यो भने त्यहाँको त्यहाँ केही चाहिँदैन, यही हो, एभ्रिथिङ is content. जे बोल्यो जे खायो जे गर्यो।
मैले अस्ति तपाईँलाई देखेँ उहाँ गएर दार्जिलिङका कहाँ म उयो के अरे मिरिकसिरी जानुभयो, अलिक काली भएर आउनुभयो। मैले कालेको मात्र अनुभव गरेँ है, अलिक काली हुनुभयो बहिनी भनेर भनिनँ।
काली नै छु नि हो,
अनि अहिले त यो फेरि फेरिहाल्नु भयो त। ल नन्दा बाबुजीको यहाँ मेरो र तपाईँको हात्ती कति कालो र अब डिफ्रेन्ट आइसक्यो हौ।
कसरी फेरि होइन नि हौ भाउजू, होइन डेन्जर।
तर मोटोको चाहिँ मलाई उयो चाहिँ तर तपाईँलाई त यत्तिकै सुहाइरहेछ त बहिनी,
तर अब म ठिक्क छ, ठिक्क भइराखेको छु अब त। तर विन्टर पनि आयो।
यत्तिको मोटोलाई कहाँ मोटो हौ।
हे मम्मीले नै नाचिदिनुहुन्छ अब। म त पर्खिदिनँ है नाच, आज म त सुत्छु अब, भए बाहिर पनि गएर आएको थाकेको पनि छु, मस्त म होला जे होला ल भनिदिन्छु।
एकछिन त हेर्नुपर्छ हौ, एकछिन त हेर्नुपर्छ।
सपोर्ट गर्नुपर्छ भन्ने कुराले नै त अब बसेको नि। सबैजना 40-50 जना रे।
अँ सबै भेला भएको सिमसार यता सबैलाई बोलाएको रहेछ नि त,
हो थोरै थियो मान्छे त्यहाँ,
अनि हेर्नु त अब उनीहरू नै आएन भने अनि 8 बजी यो के हो time
सबैलाई 8 बजी भनेर बोलाएको रहेछ,
केही नजानु पछि अब ल लु अब जाने।
table, what is this? 9:30 भयो, सुत्दिउँ, कहाँ पर्खेर बस्छौ, मान्छेहरूलाई निन्द्रा लाग्दैन नि त।
अनि 9:30 भयो। कहाँ बस्नु
अब बहिनी आगोमा हामी पनि हिँडौँ ल, आगोमा हामी पनि नाच हिँडौँ।
ल एकादशी बजारमा बारी जमुना पारी
ओए माइला
फन्के रोटी रोटी ए रोटी
जमुना भनेर,
100 200 300 3 पल्ट चप्पा ए उयो खाने
त्यो मेरो पैसा हो, मेरो पैसा हो नि।
फेरि अर्काको पैसा नगर्न,
यहाँभित्र
मेरो र तेरो अघि बाबाले
मेरो
उपारेर लिएको मेरो पैसा होइन, मेरो
ए फेरि यहाँ त जे पनि हुनसक्छ नि हाम्रो घरमा त, होइन होला मेरै
फेरि अर्काको देखाइदिइहाल्नु न अब छपक्क
हो तेरो मेरो नै हो।
हो।
अघि बाबाले उयो किन्नु गएर आएको
ए जाँचेको मात्रै नि, किन भन्दाखेरि मम्मीले जहाँ मेरो पैसा भेट्नुहुन्छ नट त्यो पुरै पैसा त हुँदैन होइन, हुन्छ तर ब्याङ्क अकाउन्टमा हो नि त,
अस्ति तेरो कालो ब्यागमा पनि 500 थियो, निकालिस्?
त्यो चाहिँ हो, निकालिनँ त्यहीँ होला।
अनि तपाईँलाई फाइदा भयो होला त।
त्यो कालो ब्याग त कसम यतिले मैले कति वर्ष भयो त्यो चलाएको है, त्यो कालो ब्याग क्या, मैले बियरको बोतल बोकेको ब्याग, त्यो त कतिले बेच्नु कि बेच्नु भनिरहेको छ।
होइन म निकाल्दिनँ, चलाउँदिनँ। बियरको बोतल होइन हो त्यो, अस्ति नै माथि उता धरानदेखि माथि स्टिकहरूसँग घुम्नु जाँदाखेरि खुस्केर झरेको छ नि ब्याग, कालो ब्याग हौ, यस्तो यस्तो मोमो जस्तो भएको यस्तो।
कोसँग घुम्न त
स्टिभहरूसँग माथि जाँदाखेरि त्यो पुलमा हिँड्दा हिँड्दा तोर्ल्याङ्ग झरिगएको थियो नि, हो त्यहाँ पनि 500 दिएको नि, तोर्ल्याङ्ग झरिगएको थियो नि।
ए कसरी झरेको रे? अनि त्यसले हाँस्दै थियो होइन,
त्यसमा नि 500 दिएको थियो।
उसले उहाँले फेरि यहाँ त गाह्रो छ त भन्नु, त्यो बेसी मिली पठाएर क्या त्यो
तर तिमीले भन्छ म यत्तिकै भन्छ नि, अह म चलाइदिन्न, बरु टिपेर राखिदिन्छु, टिपेर राखिदिन्छु, देखाउँछु, बरु म माग्नु पऱ्यो भने यतिले छोरी भन्ने डाइरेक्ट माग्छु।
तपाईँलाई रमाइलो भयो होला त 500 भयो भने नचाहिँदो तपाईँलाई रमाइलो भयो। तपाईँको छोरी मेरो नन्द अनि तपाईँलाई ब्याग छामछुम गर्दाखेरि 500 भेट्दा नि रमाइलो भयो होला त। थुप्पा खानु भयो होला त, नाटक नगरेर थुप्पा खाइसके।
अस्ति लुगा धुँदा उसको लुगा धुँदाखेरि चाहिँ मैले उयो गरेको थिएँ, निकालेँ।
भयो त हौ, ल भयो, लु सुत्दिउँ है, म त सुत्दिन्छु ल, कि के गर्ने हो,
मा त्यसरी त मलाई
के भयो होला नि बो पर्कम बहिनीलाई चाहिँ के भएर होस गुमेको होला नि, त्यो पैसा त्यो छामछुम गर्ने केही नभएको होला नि।
पटेका पड्काउने हामी आफै छ नि मेरो त पटेका, किन
कति त
छामछुम हिजो एउटा पड्काएको होइन।
बहिनी अब जे जस्तो भए पनि नि, जे जस्तो भने माइती घरमा भए पनि यहाँ माइती घरमा बस्नुभएको छ अहिले चाहिँ।
अब
आमा बाबुले जतिसुकै भए पनि छामछुम गरेर यताउता भयो छोरीको के के बिग्रिन्छ भनेर छामछुम गर्छन्।
अब यतातिर सुतिसक्यो होला हौ नपड्का,
अब यो चाहिँ तपाईँले चाहिँ अलिक कब्जा गर्नुपर्छ, यसरी कब्जा
यसले त कति चाहिँ बिर्सिन्छ।
बाहिर को बोल्दैछ, को बोल्दैछ बाहिर?
अन्त कब्जा गरेर यसो हेर्नु
चाहिँ भाइहरू को अरू खै?
होइन है, भाइहरू अघिदेखि नै बसेका छन्।
गाइस फाइनली डान्सर्सहरू आइसक्नु भयो, खुसी लाग्यो होइन। अब चाहिँ हामी उहाँहरूको डान्सहरू, उहाँहरूको पर्फर्मेन्सहरू इन्जोय गर्छौँ। अघि त पर्खिँदा पर्खिँदा लिटरली अब सबैजनाले भनेर जानुभएको थियो नि त, तर ढिलो चाँडो भइहाल्छ, केमा अब बिजी हुनुभयो होला र अरू केमा ढिलो हुनुभयो होला होइन। अघि चाहिँ कसम मम्मीले भन्नु 40-50 जना आएको थियो अरे, छैन भनेर भन्नुहुन्थ्यो। अब अहिले त यसो हेर्दा बाहिर त अडियन्स त खासै देख्दिनँ, because हाम्रो गाउँघरमा त अब सबै अब दस तिहारले थाकिरहेको पनि हुन्छ होइन, अनि छिटो सुत्नु पनि हुन्छ निन्द्राले। अहिले त कति बज्यो, 10 बज्यो, 8 बजे आउँछु पो भन्नुभएको थियो त।
अनि अब हेरौँ है त, अलिअलि मात्रै भिडियो चाहिँ गर्छु ल, कपिराइट लाग्छ क्या, यति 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 गर्छु नि।
हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
डान्स पर्फर्मेन्सहरू चाहिँ एकदमै राम्रो भइरहेको छ। कस्तो राम्रो क्या, I really really like me being a dance lover होइन, एकदमै एप्रिसिएट गर्छु क्या। कस्तो राम्रो पर्फर्म गर्नुभएको सबैजनाले होइन। I wish तपाईँहरूलाई म सबै देखाउन पाऊँ क्या, because copyright लाग्छ नि त, यति यति हालिरहेको छु। इफ कोही डान्सर्सहरू हेर्दै हुनुहुन्छ भने अब हजुरहरूले पनि बुझ्नुभयो होला है, तर हजुरहरूको पर्फर्मेन्स एकदमै दामी। अब म चाहिँ यहाँ चियाबारीमा हो, चियाबारीमा। ल बाहिर कस्तो खतरा डान्स हुनु लाग्यो। म चाहिँ अब यहाँ राख्नु पऱ्यो नि दान। यो भनेको चाहिँ ठ्याक्क कार्तिकमा पर्दा चाहिँ कतिले त्यही सोध्नु भयो होला, कसरी राख्नु। गाइज मेरो घरमा को हुनुहुन्छ हौ आजको होस्ट फ्रम the मग? हजुर कहाँबाट आउट अफ नोवेयर आइपुग्नु भयो है।
हाई, म पनि सरप्राइज भएँ, तिमी पनि सरप्राइज भयो होला होइन?
म त हजुरको स्वर सुन्दै चिनेँ नि, यो त सुज दिदीको जस्तो स्वर छ भनेर।
है
अम्बो पहिला न मेरो नानाको इङ्गेजमेन्टमा उहाँले नै मेरो मेकअप गरिदिनु भएको थियो क्या।
है, हेलो everyone, खुसी लाग्यो बहिनी फेरि कति पछि भेटेर तिमीलाई है।
ओ my God, hello, मलाई नि खुसी लाग्यो। हजुरको त होस्ट गर्ने ऊ पर्खिरहनु भएको जस्तो लाग्यो।
मलाई पर्खिरहेछ गाइस, म यसै होस्टिङ गरेर आउँछु है, बाई।
अब चाहिँ यहाँ मेरो रेडी भयो हो, सबै बोक्छु ल, यसो गरेर भिडियो गरिदिनु न मेरो पछाडिबाट।
हाम्रा दमनबारी समुदायका
बहिनी तपाईँ
हजुर
युवाहरू आएर सहयोग गरेर गइसक्नु भएको छ।
देखाउनुहुन्छ, म उयो गरिदिन्छु पछि ल,
उहाँहरू चाहिँ श्री
के चाहिँ?
यो लगेर दान दिनुहुन्छ, म तिर लगाइदिन्छु थप थपै।
लालबहादुर बर्दिवा
अँ हुन्छ, के लेखाउनु पनि अरे?
त्यो चाहिँ राम्रो हो नि त वास्तवमा नि, लेखाउँदैछ नि त।
ए अँ, त्यो भनेको चाहिँ एउटा सरसहयोग हो है गाइज,
उहाँले हामीलाई 500 दिएर
हो त नि, लान्न लानु म ल्याउँछु।
तिहार देउसी भैलोमा यस्तै हुन्छ। यता बस।
सहयोग गरेर गइसक्नुभएछ। धेरै धेरै धन्यवाद। र अब हामी अर्को प्रस्तुतितिर जानेछौँ र कार्यक्रममा एउटा सोलो नृत्य लिएर आउँदै हुनुहुन्छ। तपाईँहरूको मन ढुकढुकी अझै बढाउनको लागि तपाईँहरू अलिकति स्लो भन्नु भएको छ। अब चाहिँ एकदमै एनर्जेटिक डान्स लिएर आउँदै हुनुहुन्छ हाम्रा दमक डान्स सेन्टरको मुटु भन्नु पनि मिल्छ, the one and only Sanjita Limbu कार्यक्रममा हुनुहुन्छ तपाईँ र यो नृत्यको लागि आउँदै।
हो यो हो नि त, मुखले आशिष दिनु पर्यो नि त यसरी होइन, कस्तो राम्रोसँग। Thank you so much everybody. हाम्रो भाउजूलाई पुरा नाच्नु मन लागेको छ, हेर्नु है त्यहाँ जानुभयो है। गाइस अब पटेका पड्काउने यिनीहरू चाहिँ हुँदै गरोस् होइन, छठको लागि पनि यो दुइटा चाहिँ पड्काम। अझ तल मसँग सबसे ठुलो छ अझै, के हो र यो त, यसको त बाप हे बाप, पड्काउने हो अब पटेका। ओ मोटे, आज त मसँग झन् कत्रो छ भन न, यत्रो छ, बोम हुन्छ
अनि त सबै सुतिसक्यो अप्सरा कि तपाईँ अघि पड्काएको भए चाहिँ हुनेछ बरु।
हो।
होइन, छतमा पड्काउने समय छैन त, अहिले मान्छे सुतिसकेको छ।
अनि हामीले हिजो 3 बजे त पड्काएको।
यी 11 बजे 12 अनि उता भनेको उता गाउँ हो नि त।
अनि यो गाउँमा तिमी मात्रै बस्छौ?
अनि
गाली खाए सुन्नुभयो होस् ल अब भोलि ल।
पटेको भए के हुने थियो हो?
कहिले अघि
अघि बरु यता नाच्दाखेरि अलिक उता लगेर हुँदैन। ऊ हेर्छ कति बजे 12 बजी लाग्छ।
मेरो पटेकाप्रतिको चाहत हजुरहरूलाई थाहै छैन क्या गाइज, थाहै छैन।
बनाउँछ त आज।
भोलि बिहान कन्टिन्यू गर्छु यो ब्लग, अन्त एन्ड पनि गरिदिन्छु। कस्तो राम्रो नाच्नुभयो हौ सबैजनाले।
तर अस्ति
होइन यस्तो हो नि त, बिचरा अस्तितिर घुमाउने चाहिँ अब यतिकै केटाकेटीहरू गाउँघरमा उयो गरेर ल्याएको, उहाँहरू भनेको डान्स स्टुडियोबाट हो नि त, अन्त त्यही भएर क्या त्यो डिफ्रेन्स थाहा भइहाल्छ नि डान्सर र नन डान्सर।
उनीहरू भने क्लबको नाचिरहेको रहेछ। अस्ति भनेको यसो
म त नाच्नु पनि आउनु छोडिसक्यो, म त अब डान्स सिक्नु जान्छु। होइन 12 बजे रातमा चाहिँ को यसरी चाउचाउ खाने?
म
किन चाहिँ भात अघि
भोक लाग्यो नि त नाच हेर्दा
फलफुल पनि खानुपर्छ यसो, अनि पच्छ। खानु खाऊ।
बिचरा। तर यो डान्सहरूलाई है होइन अगाडि त्यत्रोजना थियो, कति उयो हुन्थ्यो नि, यति नै मान्छेहरू पनि आधा रातमा, तर धन्न पो
अति दामी डान्स। अनि 8 बजी भनेर बोलाएर 9:30मा आउँदा हुन्छ
बिचरा नि त उहाँहरूको पनि कहाँ उयो होला नि त हौ बिजु।
होइन? ऊ अहिले भन्नु त त्यो भाइले सबै अब उनीहरूको त सकेर गाउँकोहरू नाच्ने
के भन्नुभयो?
गाउँले छोडेर नआरे क्या, नाचेको नाचै गरे अरे गाउँलेहरू।
भन्यो अरे छोडेन अरे।
ल
अनि त अब छोडेर हिँड्नु पनि।
गीत लागिदिनु भन्यो।
हुन्छ अङ्कल, त्यसो त अप्ठ्यारो भइहाल्छ नि है बिचरा। केही छैन, अर्को पालि छिटै आउनु होला होइन। Thank you so much आइदिनु भएकोमा यति टाढाबाट यस्तो राम्रो राम्रो पर्फर्म गरिदिनु भयो, म त फ्यान भएँ सबै डान्सको है।
Thank you.
नेक्स्ट टाइम चाहिँ अलिक छिटो आउनु ल। भयो नि, तर धन्न यति पनि
मैले हिजो यहाँ
8 बजी भन्नुभएको थियो
हुनुभयो।
आएर सबैलाई इन्फर्म गर्नु
अरे नि त।
हजुर
भनेको थिएँ नि त, म लेट भयो फेरि,
8
लेट भयो नि त।
तर भोलि दिउँसो सिन्ताला आउँछु म।
बजी भनेर त खोइ भन्दै सबै
अब
ए हो उता,
गनगन गर्छ हो।
चोकमा आउनु पऱ्यो क्या दिउँसो एकचोटि चोकमा आएर चोकको मान्छेले अब टाढा भयो भने भन्छ नि त, भोलि आउँछु अब।
ए अँ त्यही त, आउनुहोस् न है। हो किनभने चोकको मान्छेहरू आउनु भएको थियो, आउनु चाहिँ है, तर फर्किनु भएको हो नि त।
हामीलाई एक सरप्राइज पनि भयो, यो घरमा नाच्नु रहेछ सिर्जिङको घरमा।
भनेको थिइनँ क्या मैले।
ए हो
दिदी चाहिँ साह्रै डाउन टु अर्थ हुनुहुन्छ, सबैले सब्सक्राइब गरिदिनु होला।
ल भोलि भेटौँ ल दिउँसो उसो भए। ल बाई बाई ल बाई। मैले चाहिँ भिडियो हिजोको कन्टिन्यू गर्दैछु, मर्ज गरेर पोस्ट गरिदिन्छु, केही छैन होइन। म होइन आजदेखि म धेरै बाहिरको खाँदिनँ भन्नेवाला माहौलै छैन। मम्मी र भाउजूलाई जबरजस्ती,
हामी त खान्छौँ,
हामी त खाने पछाडि
भाउजूले त अझ झन् कल गरिगरी हो, बुइनी जाउँ न बुइनी जाउँ न भन्नुभएको, अनि फेरि हजुरहरू सट्टै जानुभएको म थाहा पनि पाउँदिनँ थिएँ नि।
खाएंगे खाएंगे।
अब भनिसक्नु भए पछाडि खानु मन लाग्दैन, आम्मामामा
माइजूले फोनै लागेन, ऊ लागेन फोन, मेसेन्जरमा फोन गर्दै थियो लागेन नि त।
यता थियो नि त
बिजी हुन्थ्यो मम्मी त।
अन्त
बिजी भन्दा नि यता त्यो दोकानमा पनि टिप्दैन हौ हामीलाई।
नभए
मलाई त कस्तो तर रामेन चाहिँ ओभर खानु मन लाग्यो। अहिले कसको स्न्यापमा पो देखेँ कि मुखमा पानी आएर के गर्नु,
ऱ्यामेन सम्झेर खानु न हौ, थुक्पाको आरामहरू
हाम्रो थुक्पा कम छैन नि, फेरि मिठो पाउँछ नि।
दामी। म त हिजोको जस्तो अस्तिको खाए जस्तो मिठो त कहीँ लागेन, त्यो रातभरि अनिदोली होला क्या माइजू, गएर हुरुप हुरुप ह्याङ भइरहेको थियो।
अनि त्यो उयो पनि भइरहेको थियो
लाइट सक्यो तिहार दसैँ पनि हल्का हल्का फुल्का यसो दसैँ
ह्याङओभर। अब सक्यो, ठिक छ।
आफू चाहिँ यहाँ अनिदोले
चाडबाडमा झ्याप हुँदै भए पनि म झ्याप हुँदैछु।
अनिदो त डेन्जर, अब अनिदो भोलि पनि हल्का अनिदै भइन्छ, पर्सि पनि अनिदै भइन्छ, त्यो त फिक्स हो।
अनिदोले बाउलाउनै आँटिसक्यो जस्तो।
इन्डियाको हो ल।
आज छिट्टो सुत्छु म, 8 बजी नै सुत्छु,
मम्मी त लु सुतिहाल्नु है, साँच्ची भनेको साह्रो पर्यो मम्मीलाई त अति नै।
बिरामी नै भइगयो।
ल म यो चाहिँ कागती ठुलो भएको खान्छु ल।
कि
वाउ
बनाएर लाने 100
थुक्पा आयो गाइस, थुक्पा थुक्पा थुक्पा, सुकुटीको थुक्पा। लोङ्गा चाहिँ चामलहरू न यावाची
लङ्गा धेर मान्छे राख्छु, दुईजना धेर तता माइली र माइली भान्जी र
कस्तो मजा आउँछ यार खानु। भोलि मलाई नआएको नबोलाइकन आउनु है, फेरि डेली पो आउनुहुन्छ त हौ।
लङ्गा त धेर चामल नि घरमा बनाएको यस्तो हुँदै हुँदैन नि।
कस्तो मिठो हुन्छ। खै आन्टीको हातै मिठो हो कि के हाल्नुहुन्छ हजुर, कस्तो मिठो हुन्छ हौ। सादा मिठो लाग्छ क्या त्यो, जे पाए त्यही हाम्रो चटपटेमा जस्तै हौ है, धेरै सामान हाल्नै हुन्न, अर्ग्यानिक हुन्छ नि त्यस्तो क्या।
घर बिलको पछि एक एक प्लेट दिनु आउनुपर्छ क्या आउनु। अस्ति त हामीले खाएको त नि सुप चाहिँ यहाँबाट सुप र सुकुटी लग्यौँ होइन, अनि थुक्पा चाहिँ पर पकाएर
हिजो पुरै भारी सुक्री भइसक्यो त।
खाइसक्यो।
अनि 1 बजी नाच हेरेर सुत्ने बेला के खाएर सुत्ने? त्यतिकै त निद्रा आउँदैन त त्यतिखेर नाच हेरेर।
म त गएर भात खाइहाल्छु।
मम्मीहरू चाहिँ चाउचाउ खानुहुँदै थियो।
हो, निद्रा लागेर त्यत्रो रातिसम्म बसेको नि।
चाउचाउमा
त्यतिखेर सिमसा ल्याउँदा चाहिँ हुन्थ्यो।
त्यतिखेर पनि अलिक छिटो भयो कि त्यो सिमसारमा त हेर्नेले त के दिन्छन् कि त्यही गाउँको मान्छेले दिने चाहिँ ठिक्क कति बजी आउनुहुन्छ भने 6 बजीदेखि 9 बजी, 8, 8:30, 9 बजीसम्म बस्नुहुन्छ क्या। सबैजना भाँडा खाएर आउने पनि आउँछन्।
वाउ, नरोइकन खाने हो, नरोइकन पिरोले दामी मजा है।
नरोय नर
धेरै पिरो पनि खानु हुँदैन हौ।
पक्का लोबाले खाएँ।
यस्तो मजा आयो कि फेरि अर्को हाफ खानुपर्छ कि क्या हौ जस्तो भयो क्या।
अब फेरि खायो भने हुँदैन।
वाउ, सुप अझ कस्तो दामी आयो। अझ हाफ खाने हो? म खाएँ भने
खायो भने त फेरि खानु होला नि।
खानु हुने किन हाफ?
म त खान्न होला, बुढी खानु।
किन
ममा पानी र यो भुँडी भरिसक्यो।
हाफ मगाउँछु मम्मी र म खाऊँ न ल अलिअलि, म त खान्छु।
त्यति नै आज नखानु।
गाइज यहाँ हेर्नु न, पिरो यहाँ हेर्नु न डाइट मेरो दोस्रो प्लेट है यो, दोस्रो सेकेन्ड प्लेट। यो कागतीलाई चाहिँ यसरी हाल्नु छ। अन्त कागती निचार्नु पनि सक्दिनँ, सिजलिङ रोहिणीको त बलै छैन हौ। I don't have balls. Balls भन्दा तागत। अब म के गर्छु थाहा छ? कागती निचार्ने अर्ग्यानिक स्टाइल। खान्छु त। वाउ, अनि मेरो त फुट्दैन पेट, फुट्छ होला।
के को फुट्छ हस्त कस्त यतिकै
राम राम राम, यो खुवाइले त सिजलिङ रोहिणी।
घट्नुहुन्छ।
मैले भान्जीलाई हेरेको छु नानी
माइत भन्दैन, अगाडि आएकै माइत भन्दैन।
अब चाहिँ पेट डम डम हुने रहेछ। म चल्नु सकिनँ है, मेरो लास्ट हो यो। न जामा उयो गरेर जाऊँ न, सकिन्छ हौ, सकिन्छ। त्यहाँ गेट कसले लगाइदिनु भन्यो अचम्मै।
रिक्सा उलो
बिस्तारै अब जान्छु। Bye uncle aunty, bye bye. त्यही त बाई त भनेको। हजुर, ए कति मेरो के अरे भ्युवर्सहरू पनि आउनु हुँदो रहेछ नि, यहाँ कन्फ्युज हुनु हुँदो रहेछ क्या। त्यो चाहिँ भिडियो स्किप गरेर हेर्नु भएर मैले सधैँ भनिरहेको हुन्छु त सिद्धार्थ होटल भनेर। ल bye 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 guys. अब मेरो मम्मी र भाउजू त जाउँ न, यताबाट हिँड्नु। सरी, आम्मामामा, पेट त कस्तो हेभी हुन्छ अब त, डेन्जर डेन्जर। के अरे
पानी लाउने यताबाट जान्छ क्या बुझ्नु किर्सिन
कस्तो पानी लाउनु?
आज
लु म उताबाट गएँ ल, भित्रबाट।
चोकेले घोच्यो भने त झन् ऊ पो हुन्छ त आइज।
अन्त
ए अब यहाँ म टिकट काट्नु पर्ने छ। हाम्रो पनि टिकट काट्नु होला नि। अनि उता गेटै बन्द गरिदिनु भएछ, अनि त्यस्तो त होला नि। अनि बरु उता एकजना मान्छे राखेर उयो गर्नु नि हौ।
म त जान्छु अब उतैबाट।
हाम्रो सिजलिङ सिस्टर
हजुर हेलो नमस्ते, घुम्न आउनुभएको? ए नमस्ते।
हामी पनि भ्लग बनाउनै आएको हो।
ए हो, हेलो हेलो हेलो।
नाप्नु कि अनि म त्यहाँ
नाप्ने यहाँ अफिसको उयसमा।
ए भइसक्यो साले।
म त अब त मेरो भ्युवर्सहरूलाई के अरे सिधै बिचराहरू टिकट काटेर आउँछ त्यहाँ गेट बन्द गरिदिएर। म त अब गेट नागेर जान्छु नि सिधै गाइस है, नआउनु है, उताबाट सिधै आउने, तपाईँहरूको टिकट वेस्ट हुन्छ यहाँ।
ल
मेरो वेट, ओ my God, लु मरे म।
64।
60 केजी पुग्यो भने चाहिँ अब कस्तो होला भन्नु न। नभन्नु कि अहिले त्यो थुक्पा खाएर भनेर, त्यसले थुक्पाले कति पनि केही पनि कति ग्राम होला लु होइन, ऊ 60 पोइन्ट लु पछाडिको 400 ग्राम होला, 400 ग्रामको मैले खाएँ भर्खर। मैले भनेको नि 60 त पुगेकै छु भनेर। ओ my God, म बेहोस भएँ, बेहोस भएँ लु। Oh my God, I'm 60 kg। Ram, Dashain तिहारको मासुले, गुलियोले, कोक फ्यान्टाहरूले यस्तो भएको वेट गेन गरेको मैले। I was 58 kg bro, झन्डै 57 नै पुगेको थिएँ। अब के गर्नुपर्ने हुन्छ भन्नुहोस् त मलाई, अब के गर्नुपर्ने हुन्छ? Oh my God, oh my God, oh my God, sizzling Rohini कस्तो ब्रो, हेट मस्त मोल्ला जे होला होला, 60 केजी पुग्यो सिजलिङ रोहिणी। ए अहिले चाहिँ गेटको चाबी खुल्दै रहेछ है। अहिले चाहिँ भेनालाई नि भनेर आएको नि, अब पर्सिहरूदेखि गेट खोल्ने त भनेर भन्नुहुँदै थियो। मम्मीहरू त्यत्रो घुमेर आउनुभयो, म चाहिँ यता भित्रबाट आएँ। मेरो वेट गेस गर्नु त मम्मी।
60
अँ 60.400 लु 500 ग्रामको अहिले खाएर आयो अरे होइन, 60 केजी नि हौ।
मैले ठ्याक्कै 60 केजी ला अब यो तार निकाल्नु सबै मऱ्यो त फुल त।
त्यो उयसले मरेको हौ, तातो हुन्छ नि त हिट रातभरि, अनि कति बल्थ्यो त, त्यही भएर होइन।
60।
ओइलेको होला, ओइलेको यो अब निकालिदिइहाल्नुपर्छ,
पर एउटा मरिदिनेको म चाहिँ के भएछ भन्छु।
करेन्टले रहेछ हो। ए अस्ति मेरो 2 दिनको भिडियो मर्ज भएर हेर्नुहोस् यहाँ छैन भोलिको लागि भिडियो। आजको आजै, आजको आजै। आज के हो, कुन डे हो? सन्डे, सन्डे हो या मन्डे? रोज खाओ अन्डे। सन्डेको भ्लग सन्डेले पोस्ट गर्दैछु, भोलि मन्डे हो, पर्सि चाहिँ छठ पूजा अरे। अब भोलि के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला। यो भिडियो त अब पोस्ट गर्नुपर्ने हुन्छ, उताबाट थुक्पा खाएर आएर फेरि निदाएछु। This is how I'm getting my weight. Anyways केही पनि छैन, त्यो वेटले गर्दा केही हुनेवाला छैन, आफैले मेन्टेन गर्नुपर्ने हो। तर के के हुन्छ कसो हुन्छ त्यो त म अपडेट सेयर नै गर्दै गर्छु। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला, बाई।
You tell me la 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 la.